11औं संस्करण पोखरा महोत्सवमा हामीले आज कार र्याली गर्दैछौँ। कार र्यालीमा चाहिँ यहाँ प्रमुख अतिथिज्यूको हातबाट रिबन काटेर आधिकारिक रूपमा सुरुवात गर्न खोज्दैछौँ।
कृपया ताली बजाइदिनु होला सबैजनाले।
राजु श्रेष्ठज्यू, क्लब अध्यक्ष।
अब हामी परिक्रमा सुरु गर्छौँ।
प्रमुख अतिथिज्यूले रिबन काटिसक्नु भएको छ। अब हामी आधिकारिक रूपमा कार्यक्रम सुरुवात गर्न खोज्दैछौँ।
हवस् त, धन्यवाद। उपस्थित सम्पूर्ण ल आफ्नो गाडीमा बसेर अब हामी सुरु गर्छौँ।
11औं संस्करण पोखरा महोत्सवमा हामीले कार र्यालीबाट आज सुरुवात गर्दैछौँ। भोलि हामीले आधिकारिक रूपमा कार्यक्रमको सुरुवात गर्दैछौँ। झाँकी र्याली सहितको कार्यक्रम हुने हुँदा सम्पूर्ण सङ्घ संस्था लगायत धेरै व्यक्तिहरूको उपस्थितिमा ओपनिङ सेरोमनीको प्रोग्राम छ भने अहिले चाहिँ हामीले यो कार र्यालीलाई सुरुवात गर्न गइरहेका छौँ। ट्राफिक व्यवस्थापन संयोजकको रूपमा म आफै रहेको छु नवीन श्रेष्ठ भने अन्य धेरै संयोजकहरूको उपस्थितिमा आजको कार्यक्रम हामीले सुरुवात गरेका छौँ। स्टेजको निर्माण यहाँ भइरहेको छ भने अन्य धेरै तयारीहरू हामीले पोखरा महोत्सव गरिसकेका छौँ। विभिन्न समन्वयात्मक कामहरू सिडिओ कार्यालयदेखि लिएर सम्पूर्ण सङ्घ संस्थाहरूसँग समन्वय गरिभएका छौँ भने आज हामी यो कार र्यालीलाई लक्षित गरेर कार्यक्रम गरिरहेका छौँ। भोलि ठ्याक्कै 11 बजे हामी र्यालीमा सहभागी भएर 12 बजे 12-1 बजेको टाइममा चाहिँ ओपनिङ गर्दैछौँ। हेर्न सक्नुहुन्छ अमरसिंह चोकको अमरसिंह स्कुलको यो चौरमा चाहिँ विधिवत रूपमा यहाँ तयारीहरू भइसकेको छ। स्टेजहरू बन्दैछ भने रेस्टुरेन्ट, स्टल सम्पूर्ण तयारीको लागि चाहिँ यहाँ सम्पूर्ण लागि परिरहनु भएको छ। हामी आयोजक टिमको तर्फबाट पनि सम्पूर्ण तयारीहरू गरिरहेका छौँ।
झाँकी कृपया भोलिन्टियर भाइहरूले त्यो ब्यानर टालिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। र सबैजना आफ्नो गाडीमा बसेर अब हामी यस र्यालीलाई सम्पन्न गर्नेतिर जाँदैछौँ।
तपाईँहरू सम्पूर्णलाई पनि 11औं संस्करण पोखरा महोत्सवमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
हामीलाई सहयोग गर्नुहुने ट्राफिक व्यवस्था।